अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को 50 करोड डलर अनुदानलाई लिएर केही वर्षअघि सदन र सडकमा ठुलै बहस भयो। प्रतिनिधि सभामा त एमसीसी को बहस सघन नै बन्यो। यसलाई गिजोल्दा नेपालको परराष्ट्र नीतिमा प्रश्न मात्रै उठेन, देश नै दुई भागमा विभाजित भयो। को देशभक्त र को देशद्रोही भन्ने धेरै बहस भए। कतिसम्म भने एमसीसी पक्ष र विपक्षमा उभिने नेताहरूले आफ्नो राजनीति समेत दाउमा राखे।
यसमा हस्ताक्षर गर्ने सबै गद्दार। 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसीसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। यसलाई सच्याउन सकिन्छ, संकल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ, लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ, परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु। मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा, स्वीकार्य छ।
म यहाँबाट चुनौती दिन चाहन्छु, प्रधानमन्त्री शेरबहादुर देउवा वा उहाँका विज्ञहरू आउनुहोस्, यो प्रतिनिधि सभामा आधा घण्टा समय दिनुहोस्। म कसरी मूल कम्प्याक्ट सम्झौता, कार्यान्वयन सम्झौता, त्यसपछि गरिएका एक दर्जन सम्झौताका कैयौँ प्रावधानहरू कसरी राष्ट्रघाती छन्, कसरी नेपालको संविधान मिच्छन्, कसरी नेपालको राष्ट्रिय सुरक्षामाथि आघात पुर्याउँछन्, कसरी स्वतन्त्र परराष्ट्र नीतिमाथि आघात पुर्याउँछन्, कसरी हाम्रो भूमिमाथि विदेशी कम्पनीको कब्जा हुन्छ, कसरी अमेरिकी वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने कुरा हामीमाथि थोपरिन्छ, कसरी एमसीए नेपाल भन्ने विकास समिति अन्तर्गत खोलिएको एउटा सानो कार्यालय बनेको छ, उसले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेर कसरी समानान्तर सरकार सञ्चालन गरेर नेपालको अस्मितामाथि धावा बोलेको छ, म प्रमाणित गरिदिन्छु। म चुनौती दिन्छु, को विद्वान, को यो सरकारका सल्लाहकार हुनुहुन्छ, आउनुहोस्। यदि मलाई सम्माननीय सभामुख महोदय समय हुन्छ भनेर मैले प्रत्येक यी सम्झौताका धाराहरू, दफाहरू मसँग यहाँ मैले ती जस्ताको तस्तै यहाँ लिएर आएको छु।
लामो विवाद र बहसपछि एमसीसी अनुदान सम्झौता संसद सचिवालयमा दर्ता भएको 2.5 वर्षपछि 2078 फागुन 14 गते विरोधकै बीच प्रतिनिधि सभाबाट व्याख्यात्मक टिप्पणीसहित अनुमोदन गरियो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौताबारे उठेका प्रश्नहरूलाई समेटेर 12 बुँदे व्याख्यात्मक घोषणा प्रस्ताव गरेका थिए, जसलाई संसदले अनुमोदन गर्यो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु।
संसदबाट अनुमोदन भएपछि एमसीसी कम्प्याक्ट 2080 भदौ 13 गतेदेखि पूर्ण रूपमा लागू हुने अर्थात् एन्ट्री इन्टु फोर्स EIAF चरणमा गयो। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपाल मार्फत एमसीसी कम्प्याक्ट कार्यान्वयनमा गएपछि विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मत सम्भार लगायतका काम भइरहेको छ। तर अझै पनि एमसीसी बारे बेला बेला बहस र चर्चा हुने गरेको छ।
राष्ट्रियतासँग जोडिएका केही विषयहरू आइसकेका छन्, केही जल्दाबल्दा विषयहरू हाम्रा सामुमा छन्। यसै सिलसिलामा एमसीसीका कुराहरू पनि उठेका छन्। व्याख्यात्मक टिप्पणीको अनुगमन भइरहेको छ कि छैन भन्ने बारेमा पनि कुराहरू उठिसकेका छन्।
जब श्रीलङ्काले त्यसलाई खारिज गर्न सक्छ भने नेपालले सब खारिज गर्न किन नसक्ने? नेपालले खारिज गर्न सक्छ। त्यसकारण अहिले हामीले यो जो कार्यक्रमहरू राखेका छौँ, हामी के अपिल गर्न, के आह्वान गर्न चाहन्छौँ भने त्यतिखेर पनि राष्ट्रघात जुन गरे सम्झौता पारित गरेर अथवा अनुमोदन गरेर संसदबाट, ती पार्टीहरूले ठुलो देशका विरुद्ध ठुलो अपराध गरेका छन्। त्यो अपराधलाई कमसेकम अलिकति कम गर्नको निम्ति त अहिले हामीले अब यसलाई पारित गर्दैनौँ पारित गऱ्यौँ तर चाहिँ यसलाई लागू गर्दैनौँ भनेर यहाँका पार्टीहरू उठिदिए भने, यदि त्यहाँ हाम्रो सहमति भयो भने या जनसङ्घर्ष चाहिँ उठ्न सम्भव भयो भने के हुनसक्छ भने त्यो सम्झौतालाई उसले फिर्ता लैजानुपर्छ। त्यसकारण हाम्रो यहाँ माग आज के छ भने त्यो खारिज मात्रै होइन, त्यो फिर्ता हुनुपर्छ।
केही दल र नेताहरूले अझै एमसीसीको विरोध गरिरहेका छन् भने संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले एमसीसी लागू भएकोमा गर्व गर्ने गरेको छ। गत बुधबार मात्रै कंग्रेस सभापति शेरबहादुर देउवाले एमसीसी पास गराउन धेरै गाह्रो भएको स्मरण गर्दै अहिले एमसीसी साँच्चीकै राम्रो भएको कुरा सबै नागरिकले बुझिसकेको दावी गरे।
योपल्ट यो एमसीसी पास गर्ने बेलामा, एमसीसी चाहिँ नि सहिसाब गर्ने बेलामा अमेरिकी राजदूत ल्याएर मलाई चाहिँ नि एमसीसी धेरै पहिलाकादेखि सुरुवात भएर चाहिँ मलाई थाहा पनि थिएन। एमसीसी चाहिँ नि अब बेला अमेरिकामा गएर साइन गरेर मन्त्री पठाइदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो बेला उहाँलाई मैले सोधेँ पनि उहाँले भन्नुभयो ठिक ठिक हो एमसीसी, यसले फाइदा गर्छ नेपाललाई भन्नुभयो। पछि गएर हामीले सहिसाब पनि गरेर हाम्रो चाहिँ कार्कीजीले, ज्ञान कार्कीजीले, र त्यसले चाहिँ नि अहिले आएर धेरै ठुलो विरोध भयो, पार्लियामेन्टमा पास गराउनु पनि धेरै गाह्रो भएको थियो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसलाई नेपाललाई फाइदै गरेर हानि गरेको छैन। त्यस कारण चाहिँ नि यो के अरे ग्रान्टमा आएको हो, ऋणमा आएको होइन। त्यसैले अहिले चाहिँ नि त्यसले फाइदा गरिरहेको छ भने सबैले देखे हुन्छ, राम्रो गरेको छ।
त्यसो त एमसीसी पास हुनुमा देउवा सरकारको उपलब्धि भएको भन्दै कंग्रेसले 2079 को निर्वाचनको घोषणापत्रमा उल्लेख गरेको थियो। विगत 5 वर्षदेखिको निरन्तर बहसका कारण नेपाली समाज नै तीव्र रूपमा ध्रुवीकृत भएको तथा तत्कालीन नेकपा सरकारले संसदमा पेश गरेको तर निकास पाउन नसकेको अमेरिकी विकास परियोजना एमसीसी सरकार र प्रतिपक्षमा रहेका अधिकांश राजनीतिक दलको सहमतिमा संसदबाट पारित गर्न सरकार सफल भएको छ। एमसीसी अनुमोदन भएसँगै नेपालप्रति दातृ निकायको विश्वास अभिवृद्धि भएको कंग्रेसको बुझाइ छ। सम्झौता अनुसार आयोजना निर्माणको कार्य औपचारिक रूपमा कार्यान्वयनमा आएको दिनदेखि 5 वर्षभित्र सबै काम सम्पन्न गर्नुपर्ने हुन्छ। 2080 भदौमा पूर्ण रूपमा लागू भएकाले 2084 भदौभित्र आयोजनाहरू निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। त्यसो नभएको खण्डमा खर्च हुन बाँकी रकम एमसीसीलाई फिर्ता लैजानेछ। साथै त्यस बेलाको सम्पूर्ण खर्च पनि नेपालले बेहोर्नुपर्ने हुन्छ। एमसीसीका आयोजनाहरू तोकिएको समयमा नसकिए देशलाई ठूलो घाटा हुनेछ। त्यसले अब एमसीसी बारे गल्फती गर्नुभन्दा यो योजना समयमै सकाउन सबैले जोड दिन जरुरी छ।